राहदानी छपाईको अनियमितता प्रकरण यतिबेला निकै चर्चामा छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै दबावमा ठेक्का प्रक्रिया टुक्र्याइएको परराष्ट्र मन्त्रालयको तत्कालीन उपसचिव पुष्पराज नेपालले अख्तियारमा बयान दिएका छन्। नीतिगत भ्रष्टाचारको आरोप लागेको यस घटनाले उच्च प्रशासनिक तहमा राजनीतिक हस्तक्षेप र राज्यको ढुकुटी दोहनको गम्भीर रहस्य उजागर गरेको छ। एक रिपोर्ट।
नेपालको राहदानी छपाई प्रक्रियामा भएको बहुचर्चित अनियमितताको प्रकरणमा सनसनीपूर्ण खुलासा भएको छ। परराष्ट्र मन्त्रालयका तत्कालीन कानून उपसचिव पुष्करराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयानले राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याएको हो। बयानमा राहदानी छपाईको ठेक्का प्रक्रियालाई नियतवश टुक्र्याउन तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाटै दबाब आएको संकेत गरिएको छ। राजनैतिक हस्तक्षेपबाटै गरिएको भनिएको यो विषय झन गम्भीर बनेको छ। विगत लामो समयदेखि चर्चामा रहेको राहदानी छपाईको ठेक्कापट्टालाई केवल प्राविधिक त्रुटिका रूपमा मात्र नहेरी यसलाई नीतिगत भ्रष्टाचार र राजनीतिक संरक्षणको उत्कृष्ट नमुनाको रूपमा विश्लेषण गरिँदै आएको थियो। राहदानी जस्तो संवेदनशील विषयमा ठेक्का प्रक्रियालाई टुक्रा टुक्रा पारेर निश्चित स्वार्थ समूह र कम्पनीलाई पोस्ने काम भएको छ। यसका लागि मापदण्ड संशोधन गर्दा कानुनको धज्जी उडाइएको र राज्यको ढुकुटीबाट अर्बौं रुपैयाँको दोहन हुने गरी खेलोमेलो मिलाइएको पाइएको छ। यस प्रकरणमा एमाले र काङ्ग्रेसका दुई ठूला दलबीचको शक्ति सन्तुलन र उनीहरूको आडमा भएको भागबण्डाको राजनीतिक चरित्र उदाङ्गो पारेको छ। उपसचिव नेपालले अख्तियारमा दिएको बयानमा उच्च प्रशासनिक तहमाथि राजनीतिक नेतृत्वको कस्तो दबाब थियो र कसरी नीतिगत निर्णय मार्फत भ्रष्टाचारलाई वैधानिकता दिने प्रयास गरिएको थियो भन्ने कुरा स्पष्ट पारेको छ। यसले राज्यको सुशासनको ऐनालाई पूर्ण रूपमा अन्धो बनाएको छ र प्रशासनिक संयन्त्र कसरी राजनीतिक दलको कार्यकर्ताका रूपमा प्रयोग भइरहेका छन् भन्ने प्रश्न पनि उब्जाएको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा यो मुद्दा दायर गरिसकेको छ। उपसचिव नेपालले दिएको यस बयानलाई अदालतले कसरी हेर्छ र यसको आधारमा थप अनुसन्धान अघि बढ्छ वा बढ्दैन भन्ने विषयले अहिले आम नागरिक र राजनीतिक वृत्तमा निकै चासो सिर्जना गरेको छ। राहदानी जस्तो राष्ट्रिय गौरव र सुरक्षासँग जोडिएको विषयमा यस किसिमको राजनीतिक खेलले देशको अन्तर्राष्ट्रिय छविको समेत धज्जी उडाएको छ। अबका दिनमा न्यायिक प्रक्रियाले यसमा लुकेका थप रहस्यहरू बाहिर ल्याउला वा राजनीतिक संरक्षणमै यो मुद्दा सामसुम पारिएला, त्यो भने हेर्न बाँकी नै छ। वर्तमान सरकारले गलतलाई शून्य सहनशीलताको नीति अपनाएको छ, जसका कारण राहदानीको विषयमा निष्पक्ष छानबिन हुन्छ र दोषी कानुनी दायरामा आउनेछन् भन्ने आम नागरिकले अपेक्षा गरेका छन्। सरकार कसरी अगाडि बढ्छ त्यो भने भोलिका दिनमा प्रश्न नै हुनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।